नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा। म रेणुका भट्टराई। साहित्यिक कार्यक्रमका लागि आज हामी एउटा विशेष कार्यक्रम लिएर आइपुगिसकेका छौँ। नेपाली भाषा, साहित्य र सँगसँगै कला र विशेष गरेर नेवारी भाषा संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्नुहुने व्यक्तित्व साहित्यकार राजु महर्जनसँग आज हामी अन्तरङ्ग गर्दैछौँ। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुर। यहाँ होइन, अब हामी विशेष गरेर काठमाडौँको उपत्यका भन्छौँ होइन, काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ हामी उपत्यका भन्छौँ। यहाँ उपत्यकामा बसेर विशेष गरेर चाहिँ अब ललितपुरको यो मङ्गल बजारमा सबै कुरा मङ्गल भएको ठाउँमा बसेर चाहिँ नेपाली भाषा, त्यसपछि यहाँको अब नेवारी भाषा होइन, साहित्य र यसका संस्कृतिको बारेमा चाहिँ लामो समयदेखि काम गरिरहनु भएको छ। यसरी आफ्नै भाषा संस्कृतिको संवर्धन प्रवर्धनमा आफूलाई समर्पण गरिरहँदा आफूलाई कस्तो लागिरहेको छ?
एकदमै गौरव लागिरहेको छ होइन। सुरु सुरुमा त यो अब इन्ट्रेस्टले लाग्यो, ए यस्तो गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा इन्ट्रेस्टले लाग्यो। र पछि त झनै चाहिँ रमाइलो चाहिँ क्षेत्र रहेछ यो होइन, र यो त एकदम गर्नै पर्ने महत्त्वपूर्ण क्षेत्र पनि रहेछ। जब त्यो उमेर बढ्दै गयो नि तब तब चाहिँ आफ्नो भाषा, आफ्नो कला, संस्कृति, साहित्यमा चाहिँ धेरै नै रुचि हुँदो रहेछ कि।
हजुर।
रमाइलो छ, रमाइलो।
जस यहाँले आफूले गरेको कामप्रति यहाँलाई चाहिँ सन्तुष्टि छ।
एकदम सन्तुष्टि।
जस्तो पछिल्लो समयलाई नै हेरौँ, अब नेपालमा केही पनि छैन होइन, केही पनि गर्न सकिँदैन भन्दै धेरै युवाहरू पलायन भइरहेको अवस्था होइन, पढ्ने सिलसिलामा भए पनि, काम गर्ने सिलसिलामा भए पनि विदेशतिर पलायन भइरहेको अवस्थामा यहाँले चाहिँ हाम्रा सभ्यताहरू, हाम्रा संस्कृतिहरू, हाम्रा धर्महरूलाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ यहाँले यो कल्चरल थिएटरको रूपमा होइन एउटा संस्था नै खोलेर यो यसको प्रवर्धन र सम्वर्धनमा गरिरहँदा यहाँलाई सामाजिक रूपबाट, यहाँको क्षेत्रबाट र यहाँको समुदायबाट कस्तो सहयोग प्राप्त गर्नुभएको छ?
अब भन्यो भने अहिलेको युवाहरू चाहिँ अलिकति फ्रस्ट्रेसन होला, फेरि रिसाउलान् होइन। खासमा नेपालमा चाहिँ गऱ्यो भने धेरै काम छ कि, एकदमै धेरै काम छ यहाँ।
हजुर।
कला संस्कृतिमा भनौँ या चाहिँ वैज्ञानिक विज्ञानको क्षेत्रमा भनौँ या चाहिँ जुनसुकै क्षेत्र भनौँ न होइन, डक्टरी स्वास्थ्य क्षेत्रमा भनौँ होइन, त गर्न चाहँदैन यहाँ नेपालमा कि। मैले अब यो 2053 सालमा चाहिँ यो हामीले लुझ्या कलाकुञ्ज भनेर यो कल्चरलको स्थापना गरेँ क्या।
हजुर।
त्यतिखेर चाहिँ धेरैजना मान्छेहरूले चाहिँ मेरो अफिसहरूमा आएर उहाँहरूले भन्नुभयो कि ए यो खास के को अफिस हो यो यहाँ नृत्य सिकाउने, यहाँ साहित्य सिकाउने, यहाँ सङ्गीत सिकाउने यस्तो खालको यो, ए यस्तो पनि अफिस हुन्छ र,
यस्तो पनि अफिस हुन्छ र हजुर।
हुन्छ र भन्ने कुरा मलाई तपाईँको त्यो भन्यो के। अनि मैले सिकेर आएको यही हो। मैले 7 वर्ष त यही सम्बन्धी त म ट्रेनिङ लिएर आएको नि होइन। 7 वर्ष दिनको 12 घन्टा म ट्रेनिङ लिएर आएको होइन। मैले 5वटा विधा सिकेर आएँ एकैचोटि। त्यस सिकेकोलाई मैले एउटा अफिसको रूपमा एउटा चाहिँ इस्टाब्लिस गरेर चाहिँ मैले चाहिँ होइन, अब अहिलेसम्म पनि भनौँ न, अहिलेसम्म पनि एकदमै राम्रो भइरहेछ। आर्टिस्टहरू, साहित्यकारहरू होइन, दाईहरू, भाइहरू, साथीहरू अहिलेसम्म पनि मसँग आबद्ध हुनुहुन्छ। र मैले चाहिँ अब नृत्य सङ्गीतको त अब कमर्सियल हिसाबले नै मैले काम कारबाही अगाडि बढाइरहेको छु। नेपालको 5 स्टार होटलदेखि लिएर साधारण रेस्टुरेन्टसम्म पनि मैले नेपाली साङ्गीतिक कार्यक्रमहरू देखाउने, गीत सङ्गीतको होइन, अब मेचीदेखि महाकालीसम्मको नृत्यहरू चाहिँ प्रदर्शन गरेर चाहिँ म कमर्सियल रूपमा त्यसलाई धेरै डेभलप गरिसकेँ मैले।
हजुर। भनेपछि त यहाँले त्यसलाई त पहिला हबीको रूपमा सिक्नुभयो, त्यसपछि अफिसको रूपमा सुरुवात गर्नुभयो, त्यसपछि त्यसलाई व्यावसायिकीकरण गर्नुभयो।
अब त व्यावसायिक रूपमा हो, अब
एकदम व्यावसायिक रूपमा पनि यो चाहिँ एकदमै राम्रोसँग चलिरहेको छ।
चलिरहेछ एकदमै राम्रोसँग,
भनेपछि यहाँले भने जस्तै नेपालमा के छैन र सम्भावना, धेरै कुराको सम्भावना छ, तर सम्भावनालाई चिन्ने र खोज्ने मात्रै को कमी छ भन्ने कुराले चाहिँ यहाँलाई
सबै गर्न सकिन्छ। युवाहरू धेरै अल्छी छन्, उनीहरू गर्नै चाहँदैनन् कि। एउटा नयाँ कुरा तपाईँको साहित्यमै भनौँ न, विभिन्न छन्दहरू छन्, विभिन्न भाकाहरू छन्, त्यसैले चाहिँ एउटा उत्थान गरेर त्यसैमा एउटा चाहिँ अगाडि बढ्यो, त्यस विकासको लागि अगाडि बढ्यो भने साहित्यबाटै पनि तपाईँको आर्थिक उपार्जन गर्न सकिन्छ, होइन?
हो त।
स्वास्थ्यमा त्यस्तै छ, संस्कृतिमा त्यस्तै छ। तपाईँको लाखे नाच भनेको पहिला चाहिँ किनै चलेको थिएन त्यो, होइन? अहिले तपाईँ हेर्नुहोस् त लाखे नाच कति चल्छ।
हजुर
त्यो लाखे नाच तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि हाम्रो यो सार्कको के एउटा प्रोग्राम भयो नि यहाँ रङ्गशालामा पनि, होइन?
हजुर
सयौँवटा लाखे निकालेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको प्रचार भयो।
हजुर। भनेपछि हाम्रा धर्म संस्कृति परम्पराभित्र चाहिँ धेरै कुराहरू राम्रा छन्, जसलाई हामीले हाम्रा भनेर विश्वमा पुर्याउन सकिरहेका छैनौँ भन्ने कुरा नै यहाँले व्यक्त गर्नुभयो।
छैन, छैन।
अहिले पछिल्लो समय चाहिँ यहाँले खास चाहिँ के गर्नुहुन्छ, जस्तो लेखन पनि सँगसँगै छ होइन, अब कल्चरल कार्यक्रमहरू पनि गरिरहनु भएको छ, खास चाहिँ के चाहिँ नयाँ गरिरहनु भएको छ अहिले पछिल्लो समय चाहिँ?
अब म बेसिकली मेरो क्षेत्र भनेको कला संस्कृति साहित्य नै हो, होइन? साहित्यबाट नै तपाईँको गीतको सिर्जना हुन्छ, होइन?
हजुर हजुर
गीतलाई नै तपाईँको अब नाचको रूपमा चाहिँ फेरि तपाईँको मञ्चन गर्ने हो, होइन?
हजुर हजुर।
त्यो पुरानो परम्पराकै कुरा किन नहोस्, अहिलेकै कुराहरू पनि किन नहोस्, होइन? तपाईँको अहिले यो अहिले त्यो तपाईँको त्यो पप गीतमा नेवारी त्यो टोन भएको गीत त्यो छ नि, त्यो गाएर पनि मान्छे कति पैसा कमाए, कति उहाँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँको इज्जत बढ्यो, होइन? त्यो त साहित्य हो नि, सुरुमा साहित्य थियो, त्यो पुरानो वर्डिङ हो नि त।
सुरुमा साहित्य,
त्यो वर्डिङलाई अनि सङ्गीतमा थियो, त्यो परम्परागत धार्मिक सङ्गीतमा थियो, त्यसलाई अहिले फेरि पपमा त्यसलाई चाहिँ उहाँले चाहिँ परिमार्जित गरेर विश्वमा पुर्याएन त।
त्यही त। भनेपछि यहाँले हाम्रा मौलिक नेवारी समुदायमा, नेवारी संस्कृतिमा रहेका कुराहरूलाई पुनर्जागरण गर्दै र अहिलेका युवाहरूलाई पनि त्यसको ज्ञान अनि त्यसपछि प्रशिक्षण तालिम दिइरहनु भएको छ।
हुनुपर्छ।
यो कर्मले चाहिँ कस्तो एउटा प्राप्ति हुन्छ हाम्रो नेपाली भनौँ समग्र नेपाली साहित्य संस्कृति को क्षेत्रमा होइन गर्दाखेरि चाहिँ के चाहिँ हामीले प्राप्त गर्छौँ जस्तो लाग्छ? यहाँले गरिरहेको कामबाट चाहिँ राज्यले के त्यसको बेनिफिट पाउँछ अथवा त्यसको फाइदा पाउँछ?
के फाइदा हुन्छ भने भन्दाखेरि चाहिँ अब यो कला संस्कृतिको चाहिँ प्रशिक्षण संरक्षणले चाहिँ एउटा व्यक्तिमा पनि एउटा व्यक्तित्वको विकास हुन्छ, समाजलाई पनि यसले सकारात्मक परिवर्तन दिन्छ नि, समाजलाई एउटा सकारात्मकतातिर
समाज परिवर्तन गर्ने एउटा राम्रो प्रभाव पर्ने होइन, एकदमै राम्रो हो नि त, यसले त समाज रूपान्तरण गर्छ।
प्रभाव पनि पर्ने भयो नि, यसले भयो रूपान्तरण गर्छ। र यसले गर्दाखेरि के हुन्छ, तपाईँको यो देश नै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यसको पहिचान, हाम्रो नेपाल भन्ने के हो त, होइन?
हजुर,
हाम्रो गुन्यु चोली, हाम्रो हाकु पतासी, हाम्रो तामाङ सेलोको जो पहिचान त्यहाँ पुग्ने भयो नि
हाम्रो आफ्नै छुट्टो पहिचान हो नि त, नेपाली हो भन्ने एउटा पहिचानलाई चाहिँ होइन हामीले विश्वमा पनि देखाउन सकिने अवस्था।
विश्वमै तपाईँको त्यो हुने। हामी गयौँ नि, हामी यो कल्चरबाट हामी चाइना गयौँ, अब इन्डिया गयौँ, त्यहाँको चाहिँ विभिन्न चाहिँ देशको मान्छेहरूसँग हामीले आफ्नो पर्फर्मेन्सहरू राखेर आयौँ, होइन?
हजुर, यस। तर राज्य स्तरबाट चाहिँ तपाईँको यो कार्यक्रमलाई कतिको सपोर्ट गरेको छ त?
राज्य स्तरमा त अब हामीले अब चाहेको खण्डमा अब अहिले त स्थानीय निकाय भयो, स्थानीय निकायले चाहिँ अब सकेको उहाँहरूले चाहिँ हामीले माग गरे अनुसारको उहाँहरूले सकेको दिइराख्नु भएको छ। कुनै कार्यक्रमहरू गर्यो, कुनै अब जस्तै पुस्तकै विमोचन गर्नु पर्यो, होइन? उहाँहरूले सक्दो अब आर्थिक रूपमा, भौतिक रूपमा, होइन, उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर, अलिकति प्रसङ्ग बदलौँ। यहाँ कल्चर भनिरहँदा पहिले हामीले सुरुवातमै साहित्य पहिला हो भन्नुभयो यहाँले।
हो।
यहाँको सुरुवात र हरेक मान्छेको जीवनको सुरुवात नै एउटा साहित्यबाट सुरुवात हुन्छ, होइन? यहाँले मां शोक काव्य लेख्नु भएको छ, होइन? हाम्रा दर्शकहरूलाई यहाँकै भाषामा, नेवारी भाषामा लेख्नुभएको हुनाले हाम्रा दर्शकहरूलाई यहाँको मां शोक काव्यबाट थोरै वाचन गरिदिनुहोस् न।
निधन भयो, होइन? निधन भयो, हामीले हस्पिटलमा निधन भएपछि अब घरमा हामीले ल्यायो। अनि हाम्रो नेवारी संस्कार परम्परा अनुसार हामीले चाहिँ घाटसम्म पुर्‍यायो, होइन? त्यसपछि त्यहाँ अब जुन चितामा आमालाई राखेको अवस्थामा सबैजना अब चिच्याइरहेछ, सबैजना रोइरहेछ।
हजुर।
त्यो बेलाको चित्रणको चाहिँ एउटा म सुनाउन गइरहेको छु। सिपं च्यानाच्वन दिपय्, यमा यमा धकाः तिबा तिबा सत्तलन, यमा यमा धकाः तिबा तिबा सत्तलन, सकलें चाकलक ख्वल हालन, पुलुक्क छकः मिखा प्वाः मचाय्कुसे, सरक्क छकः हे म्हग्वः मसंकुसे, सास तंक मल्हासे, च्वनाच्वन मां सिपाय् निर्जीव जुयाः। छाय्? छाय्? जिमिगु माया मदु ला? ख्वबि हाःपिं जिपिं खनाः करुणा मवः ला? म्हिगः तक धिसि लाःम्ह थौं थथे छाय् शिथिल जुया? म्हिगः तक धिसि लाःम्ह थौं छाय् शिथिल जुया? चान्हय् छु जूगु कने म्वाः ला? शरीरय् छु जूगु धाये म्वाः ला? वासः छाय् छुं मकयागु नवाये म्वाः ला? म्वाः ला धया। धाल, आः छ गुबलें दनी मखु हं। धाल, आः छ गुबलें नवाइ मखुत हं। मिखा कनी मखुत हं। छुं छुं नइ नं मखुत हं। मखु, थ्व फुक्क, थ्व फुक्क मिथ्या खः। गथे विश्वास यायेगु? थपाय् धंगु व्यवस्था जितः मान्य मदु। जितः मयः। च्यात च्यात छ्वालिप्वाः सौमि जलं सिपं। नाखिं कां बाजं च्वल, छ जक छाय् विश्राम सिपय्? जि हाला जि ख्वया, छाय् मताः ला ख्वाँय् जुया, मताः ला धया ख्वाँय् जुया, प्यखनय् सुकु सुकु याःपिं जक छाय् छ जुया मौन, छाय्, छाय्?
सुन्दर यहाँको नेवारी मां, होइन, कविताभित्र, हुन त नेवारी भाषाको हामी धेरै त्यो भाषा बुझ्दैनौँ, तर पनि भाव त प्रशस्तै हामीले बुझ्यौँ। एकपटक मिल्छ भने त्यसलाई नेवारीलाई नेपालीमा अलिकति त्यसलाई हामीले, होइन, अब जस्तो हामी नेपाली मात्रै बुझ्ने, यहाँको भाषा नबुझ्नेको लागि चाहिँ एकचोटि फेरि त्यसको भाव उल्था गरेर।
भाव चाहिँ अलिकति भनौँ, यो कवितै भन्दाखेरि फेरि यसमा नमिल्न सक्छ।
हुन्छ, भनिदिनुहोस्।
अब आमा बित्नुभयो, हामीले चाहिँ आमा अब चितामा हुनुहुन्छ, सबैजना त त्यहाँ रोइ कराई बसिरहेको छ। अनि आमा चितामै छ, अनि किन चाहिँ तपाईँ चाहिँ नउठ्नु भएको? हिजोसम्म हामी सबै रोइरहेका छौँ, हामी सबैजना, हामी सबैले बोलाइरहेका छौँ।
बोलाइरहेका छौँ, त्यही त।
हेर्न आउने मान्छेहरू पनि सुकसुक गरेर चाहिँ बसिरहेछ। एकातिर चाहिँ तपाईँको मृत्युमा बजाउने बाजा बजिरहेको छ, काँ बाजा, होइन, बाजा पनि बजिरहेको छ। म त झन् धेरै नै चिच्याइरहेको छु, हिजो राति के भएको, तपाईँले के त्यो भन्नु पर्यो, आफ्नो शरीरमा केही खराबी भएको भए त्यो कुरा भन्नु पर्थ्यो मलाई, त्यसको औषधि, त्यसको उपाय त मसँग थियो नि,
म केही गर्न सक्थेँ।
म केही गर्न सक्थेँ नि भनेर चाहिँ त्यहाँ गुनासो गरेर चाहिँ म त्यो दिनमा चाहिँ जुन उहाँको स्वर्गारोहण भएको दिनमा मैले यही क्वेसन गरेर म त्यहाँ रोएको थिएँ क्या। म घाटमा पनि यही क्वेसन गरेर रोएको थिएँ। तर अब दैवको लीला होइन, अब
त्यो त सबैले स्वीकार्नु पर्ने,
स्वीकार्नु नै पर्ने भन्ने कुरा सबैजनाले त्यही
तर त्यति बेला चाहिँ बुझ्दैनौँ हामीले, होइन, त्यो स्वाभाविकै हो, बुझिँदैन। एउटा आमालाई गुमाउँदाखेरि आमा, होइन, मा, आमा, आमा, मा, होइन, आमा, होइन, यो यसको अर्थ निकै विशालता छ। अब ढिलै भए पनि यहाँको हजुर, यहाँको माँप्रति हामीले श्रद्धा सुमन पनि व्यक्त गर्छौँ र यहाँलाई चाहिँ बधाई पनि दिन्छौँ।
त्यसैबाट निस्केको यो
यहाँले त्यो आर्यघाटमा बसेर माको लाई होइन म एउटा गुनासो गर्नु मात्र भएन, नेपाली साहित्यमा मालाई अझ अमर बनाउनु भयो र माको नाममा शोक काव्य लेख्नुभयो।
एकदम
त्यसको लागि भने यहाँलाई धेरै बधाई छ। एउटा सत्पुत्रले गर्ने कर्म गर्नुभयो, त्यो धर्म गर्नुभयो, आमाको भार थोरै भए पनि तिर्नुभयो।
हो, त्यही त हो,
यो चाहिँ सबै पुत्रहरूले सबै पुत्रीहरूले गरून् ताकि वर्षको एकचोटि आमा बुवालाई सम्झिने श्रद्धा होइन, जीवन्त अमर बनाउने कर्मतिर लागुन्। यही नै हामी एकदमै अमरै हुनुभयो उहाँ त।
जीवन त अमर नै बनाउने
तर अब यहाँलाई एउटा अर्को पनि सुझाव दिन चाहन्छु म। यहाँले नेवारी भाषामा मा लेख्नुभयो, यसलाई नेपालीमा पनि दोस्रो संस्करणमा होइन भाषा अनुवाद गर्नुभयो भने चाहिँ अझ धेरै माहरूले होइन एउटा अनुभूति गरेर पढ्न सक्नुहुन्छ।
त्यो हो,
अब जस्तो हामीले उल्था गरेर हामीले बुझ्यौँ भने त्यसको भाव भने प्रत्यक्ष नेपालीमै गर्नुभयो भने त्यो असाध्यै हुन्छ।
अझ धेरै चाहिँ सबैजनालाई एउटा चाहिँ
यो यहाँलाई सुझाव दिएँ मैले। हजुर दर्शकवृन्द, यति बेला हामीहरू नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रममा छौँ र साहित्यिक कार्यक्रममा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ राजु महर्जन, बहुप्रतिभाशाली व्यक्तित्व, समाजसेवामा पनि छुट्टै पहिचान बनाउनुभएका साहित्यकार कलाकार व्यक्तित्वसँग हामी अन्तरङ्ग गरिरहेका छौँ। अब यहाँको एउटा होइन जस्तो साहित्यको क्षेत्रको कुरा भयो, यहाँले 53 सालदेखि होइन एउटा कल्चरल थिएटर होइन खोलेर आजसम्म यहाँका विशेष गरेर यहाँको समुदायका कुराहरूलाई चाहिँ भनौँ न यसलाई सम्वर्धन, प्रवर्धन र पुनर्जागरण पनि गरिरहनु भएको छ भने अब अहिले चाहिँ यहाँको अब अलिकति भिन्न हिसाबबाट यसरी आइरहँदाखेरि सामाजिक रूपमा पनि यहाँको उपस्थिति चाहिँ विभिन्न सङ्घ संस्थामा पनि छ होइन। अब यसरी सामाजिक रूपमा पनि आफूलाई उभ्याएर एउटा समाजको जिम्मेवार व्यक्तिको रूपमा उभिरहँदा अब समग्र अहिलेसम्म आइपुग्दाखेरि भनौँ न अब 50को दशकको कुरा गरिसक्नु भएको छ र आज हामी 80को दशकमा बस्दा समग्र नेपाललाई चाहिँ यहाँले यहाँको मानचित्रबाट सोच्दा अहिले नेपाललाई कस्तो देख्नु भएको छ, कस्तो भएको छ, तपाईँ एउटा युवाको हिसाबबाट हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाल अब भन्ने हो भने चाहिँ पहिलाभन्दा अहिले धेरै विकसित समयमा छौँ हामीहरू होइन।
हजुर
म चाहिँ अहिलेको जेन्जीहरूको जस्तो उमेर हुँदाखेरि मेरो खुट्टामा जुत्ता हुन्थेन होइन, म खेतमा जानु पर्थ्यो होइन।
हजुर
मलाई चाहिँ ए तिमी पढ्न जाऊ, तिमी स्कुल जानुपर्छ, तिमीले पढ्नुपर्छ भन्ने अभिभावक मसँग थिएन होइन।
हजुर।
बरु खेतमै जाऊ, त्यहाँ काम सघाउनुपर्छ भनेर चाहिँ हामी महर्जन, हामी ज्यापु समुदायहरू हामी खेतमै जानु पर्थ्यो होइन।
यहाँहरूको त आधारशिला नै अब कृषि होइन पेसा नै हो, त्यहीँबाट नै यहाँहरू उठ्नु भएको हो होइन?
एकदम कृषि पेसा नै भयो, त्यहीँबाट भयो।
हो त।
अब त्यो समय कस्तो थियो तपाईँको हेर्नुहोस् न। अब अहिले आएर हेर्नुहोस्, संसारै हाम्रो हातमा छ, मोबाइलमा छ नि सबै संसारै।
हजुर,
यहाँ बसेर हामी अब अमेरिकामा कुरा गर्न सक्छौँ। अहिले तुरन्तै तपाईँको रिसेन्टली सबै समाचारहरू राम्रो, पहिला कहाँ थियो त्यो होइन। त्यही भएर अहिले त्यो हेर्दाखेरि अहिले धेरै विकास छ, तर विश्वको परिवेशमा अब योभन्दा पनि विकसित हुनुपर्ने चाहिँ हो, त्यो आफ्नो ठाउँमा छ होइन। समाज अहिले धेरै राम्रो छ, सहज छ, जीवन जिउनलाई चाहिँ एकदमै सहज छ कि।
सहज छ। हजुर। अनि यहाँले मा सँगसँगै कतिवटा अरू कृतिहरू निकाल्नुभयो?
मैले आफ्नो प्रोफेसनको यो नृत्य कलाको परिचय भनेर पनि निकालेको छु एउटा आफ्नै प्रोफेसनको।
हजुर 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 हजुर।
अनि विभिन्न कविता सङ्ग्रहहरू पनि छ, बाल कविता सङ्ग्रह। मेरो चाहिँ मोस्टली बाल कविता सङ्ग्रह।
भनेपछि यहाँको त बाल साहित्यमा पनि योगदान छ।
बाल साहित्यमा त्यो छु म। बाल साहित्यमा चाहिँ म स्कुल बेलामा चाहिँ रेडियो नेपालमा बाल कार्यक्रम हुन्थ्यो, लुफु दिदी भन्ने हुनुहुन्थ्यो,
हजुर। लुफु दिदी।
अनि उहाँको प्रोग्राममा म जान्थेँ।
हजुर।
त मेरो त अब अलिकति यो नेवारी टोन चाहिँ छ, त्यही पनि म जाने कि
होइन, त्यो त तपाईँको मातृभाषाको, त्यो त तपाईँको गहना हो, छ भन्नुभन्दा पनि त्यो गहना चाहिँ तपाईँको हो।
त्यो हुँदाखेरि हुँदा हुँदै पनि म जाने। त्यतिखेर सिंहदरबार पस्नु सजिलो, एकदमै टकटक हिँडेर गएपछि त्यो स्कुल ड्रेसमै जाने, भित्र एकदम प्रवेश गर्न सजिलो।
हजुर।
अनि रेडियो नेपालमा जाने, त्यो कविता बुझाउने, बाल कविता अनि बुझाउने, अनि त्यो सिरानी मेरो ढुङ्गा र माटो बिछौना धरती, यही माटोमा बसेर म गरौँला उन्नति भनेर त्यो बेला त्यो म त्यो यो 45-46 सालको कुरा हो।
आहा, कति राम्रो। आहा, त्यसरी कति वर्ष कति सालको कुरा हो यो? कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर अब भर्खरै 13 वर्ष 14 वर्ष त्यस्तो भयो।
यहाँको बाल कविता कोपिला कविता सङ्ग्रह पनि प्रकाशन भएको छ, त्यसबाट हाम्रो दर्शकहरूलाई एउटा कविता सुनाइदिनुहोस् न।
त्यो अब त्यो बेला कविता चाहिँ लेखियो, प्रकाशन गर्नुपर्छ भन्ने त थाहा छैन।
छैन।
अनि पछि हुँदा हुँदा म अनि यो कलाका क्षेत्रमा लागेँ, यताउता अलिअलि इन्कम पनि अब मैले सक्ने भएँ। अनि अरू साथीहरूले तैँले त्यो पहिला पहिला लेखेको कविता त्यो प्रकाशन गर्नुपर्छ नि, बाल कविता त्यो खेर फाल्नुहुन्छ होइन, त्यो बेला लेखेको कुराहरू 8-9 क्लासमा त्यो लेखेको होइन। अनि ल त त्यो सबै राखौँ भने त्यो सबै राखेर 100 कतिवटा छ। त्यसको शीर्षक मेरो मातृभूमि। सिरानी मेरो माटो र ढुङ्गा बिछौना धरती, यही छरा र पहरामा बसी गर्छु म उन्नति। सिरानी मेरो माटो र ढुङ्गा बिछौना धरती, यही छरा र पहरामा बसी गर्छु म उन्नति। झरनाको पानी नै लाग्छ मलाई अमृत समान, अग्ला अग्ला हिमाल दिन्छ स्वर्ग समान। बनावटी सुगन्ध होइन फुलकै बासना चाहन्छु, बनावटी हावा होइन प्रकृतिकै हावा नै चाहन्छु। बादललाई म पछ्यौरा वर्षालाई मोती ठान्छु, यसैलाई म सधैँ स्वर्गको सुख आनन्द ठान्दछु। हिरा र मोती चाहिन्न म परिवारलाई माया गर्छु, विज्ञानको चमत्कारलाई आदर र सत्कार गर्छु। शिर मेरो सगरमाथा पहाडलाई म मुटु ठान्छु, जहाँ म जन्मे सुन्दर नेपाललाई सधैँ म प्रेम गर्छु। त्यतिखेर जुन म रेडियो नेपालमा जाँदाखेरि अलिकति मेरो त्यो टर्निङमा टटर नत्र आएको भन्ने कुरा थियो।
होइन, ठिकै छ, कति सुन्दर।
अनि त्यसबाट चाहिँ मैले पुरा पढ्न पाएको थिएन कि।
होइन, ठिक छ।
आज चाहिँ यो तपाईँको प्रोग्राममा यो मैले पुरा पढ्न पाएँ।
हजुर, धेरै समयपछि। धेरै समयपछि।
तर एक दुईवटा चाहिँ अक्षरहरू यता तल तर
ट र ठमा यहाँहरूको त अब त्यही होस्, अरू त केही छैन, ट र ठमा मात्रै समस्या हो। हजुर, यहाँलाई एकदम बधाई पनि छ होइन, यसरी बाल साहित्यमा बाल कविता पनि यहाँले सङ्ग्रह निकाल्नुभयो, एकदम धेरै खुसीको कुरा हो। र अब योजना के छ नयाँ कृतिको विषयमा अलिकति कुरा गरौँ।
अब चाहिँ अब यो साहित्यतिरै म अब धेरै लागिरहेको छु। अब हुन त नृत्य सङ्गीत त प्रोफेसनली आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै यो साहित्यमै केही गरौँ भनेर चाहिँ लागिरहेको छु। मैले चाहिँ अब झ्याउरे छन्दमा एउटा चाहिँ बुद्ध जीवनी, बुद्ध जीवनी भनेको तपाईँको त्यो पढ्नलाई मोटो किताबै पढ्नुपर्छ कि त्यो बुद्ध जीवनी होइन। तर मैले त्यो म बच्चादेखि त्यो बुद्ध धर्ममा लागेको अथवा त्यहाँ बिहारमा गइराख्ने बुद्ध जीवनी मैले पढिरहेको त्यो अनुभवले अब यसरी होइन, अहिले चाहिँ त्यो मान्छेहरूको तपाईँको टिकटक भनेपछि भिडियो त भिडियो नै हो नि, टिकटकमा 30 सेकेन्डको भिडियो कति मन पराउँछ, त्यो जस्तै बुद्ध जीवनीलाई पनि अहिलेको यङ जेनेरेसनले मन पराओस्, पढोस्, अध्ययन गरोस् भन्ने हिसाबले एउटा कथालाई 4 लाइनमा व्यक्त गर्ने,
मतलब यहाँले झ्याउरे छन्दमा लेख्ने
झ्याउरे छन्दमा त्यसलाई चाहिँ ढालेर तयारी त्यो तपाईँको है।
हजुर तयारी गर्दै हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र पछिल्लो समय यहाँले झ्याउरे छन्दको कुरा गरिरहँदा नेपालमा झ्याउरे कविता लेखन पुनर्जागरण अभियान सञ्चालन भएको छ, त्यो अभियानलाई यहाँले कसरी हेर्नुभएको छ?
अब त्यही अभियानबाट नै मैले अब यहाँ हजुर म्यामलाई मैले चिनेको हुँ होइन।
अभियानलाई चाहिँ कस्तो देख्नु भएको छ?
अभियान एकदम राम्रो छ, तर मलाई चाहिँ के लाग्यो भने त्यो हाम्रो
है यहाँले जस्तो हाम्रो अभियानलाई मन पराइरहनु भएको छ होइन, अनि अब बुद्धको जीवनी पनि झ्याउरे छन्दमा लेखेको छु भन्नुभएको छ, अथवा त्यो अब छिटै हाम्रो प्रकाशनको तयारीमा छ, यहाँलाई अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यही सन्दर्भमा चाहिँ यहाँले अब झ्याउरे छन्दमा यहाँलाई मन परेको कृतिबाट केही सिर्जना वाचन गरिदिनुहोस् न।
अहिले चाहिँ म यो जमुना महाकाव्य नै पढिरहेको छु।
हजुर।
अलिकति यो दुई चार सर्ग मैले पढिसकेँ, पढ्ने क्रममै छु। यो पनि एकदमै मलाई चाहिँ यो सशक्तै लाग्यो। यो महिला सङ्घर्षका एकदम होइन, महिला सशक्तिकरणका कुराहरू, समाजमा महिलाप्रति गर्ने व्यवहारहरू, यस्तो यावत कुराहरू छ कि यसमा। र अब अहिले चाहिँ म सानो यसैबाट एउटा सातौँ सर्गको अलिकति म पढेर सुनाउन चाहन्छु। पाल्पा वर्णन, सातौँ सर्ग। सुन्दर ठाउँ पाल्पाको जिल्ला श्रीनगर डाँडाले, पाल्पाली ढाका नेपाली सान करुवा चिनोले। पाल्पाको ताज दरबार हाम्रो सभ्यता चिनारी, पाल्पाको हेर्दै मोहक लाग्ने सहर सिंगारी। यो पाल्पाकै वर्णन छ यसमा। इतिहास बोक्ने पाल्पाको त्यही सुन्दर दरबार, भगवती टोल नारायण टोल मन्दिरै सहर, पाल्पाली ढाका संसार ख्याति उद्योग चलेको, पर्यटक आए मूलढोका हुँदै आनन्दी लिएको।
यहाँलाई झ्याउरे छन्दको जुन अभियान देख्नु भएको छ होइन, त्यो चाहिँ कस्तो यहाँले देख्नु भएको छ, कस्तो भएको छ?
नेपालमा साहित्य क्षेत्रमा हेर्दाखेरि चाहिँ साहित्यिक अभियानहरू चाहिँ छँदै छैन भने पनि हुन्छ कि होइन। अब शास्त्रीय छन्दमा, अब यो जुन मैले यिनीहरू पनि लेखेँ क्या, अब शास्त्रीय छन्दमा भनौँ, शास्त्रीय छन्दमा पनि भएन।
यो त मौलिक अब लोकलयमै पर्छ बाल साहित्य त।
मौलिक गद्य पद्य भनौँ, मौलिक गद्य पद्यमा पनि भएन होइन।
जस्तो यहाँले भन्नुभयो, जस्तो यहाँले भन्नु खोजेको कुरा के भने हरेक मान्छेले सबभन्दा पहिला कविता सुरुवात गर्छ बाल साहित्यबाट, बाल्य अवस्थाबाट सुरुवात गर्छ।
अब भयो,
त्यो सुरुवाती अवस्था लेखन नै हाम्रो लोकलय हो।
लोकलय भयो के,
लोकलयबाट सुरुवात गर्ने, अन्तिममा वरिष्ठ साहित्यकार भन्दा त्यो लोकलयलाई छोडिदिने परम्परा होइन, जुन धरातलमा उभिएछ त्यसलाई छोडिदिएर अन्त गएको अवस्था हो होइन।
छोडिदिने त्यो परम्परा छ क्या।
अब अहिले अब पुनर्जागरण अरू अरूमा पनि छ नि, तपाईँ मुक्तमा छ, तपाईँको मुक्त हो यो होइन, मुक्त छन्दमा छ होइन, अब शास्त्रीयमा छ, अब कतिपय थोर थोरै चाहिँ अब लोकलयमा हुनुहुन्छ, तर आधार भनेको चाहिँ हाम्रो लोकलयबाटै हो।
अब त्यही शास्त्रीयमा जान्छ, शास्त्रीयमा अगाडि बढ्छ मान्छेहरू, अरूहरूमा छ, मुक्त खालको भयो त्यो। अनि त्यसपछि हामीले चाहिँ स्कुलमा कलेजमा तपाईँको कविताहरू त्यहाँ पनि पढ्नुपर्छ नि, गद्य पद्य त पढ्नुपर्छ नि।
लोकलय, तर लोकलयको चाहिँ के छैन आधार।
अनि लोकलय भने महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविताहरू पनि पढ्नुपर्छ होइन। अब हामीले मुना मदन पनि पढेकै हो। मैले अब यही पालि म +2 गरेको, त्यहाँ मुना मदन पढ्नु पर्यो, मुना मदन पढेकै हो।
जस्तो यहाँलाई मैले भनिरहेको छु कि तपाईँले नेपालमा अहिले भर्खरै विगत 2 वर्षदेखि झ्याउरे कविता लेखन पुनर्जागरण अभियान सुरुवात भएको छ, यहाँले त्यो अभियानलाई कस्तो देख्नु भएको छ?
हो, यो एकदमै चाहिँ महत्त्वपूर्ण हो, किन यसले चाहिँ हाम्रो मौलिक कल्चरल, मौलिक हाम्रो गीत सङ्गीत साहित्य लयलाई चाहिँ यसले प्रमोट गर्छ क्या होइन।
लोकलय
त्यस कारण यो झ्याउरे जुन यो अभियान भएको एकदमै महत्त्वपूर्ण हो। हाम्रो नेवार समुदायमा पनि छ होइन, हाम्रो राजामती कुमती होइन।
एकदमै छ, राजामती कुमती। अनि अब
अब एक समयमा त जङ्गबहादुर त्यहाँ बेलायत जाँदाखेरि राजमती कुमती नै गीत गाए भन्ने कुरा हामीले त्यो पनि सुनेको पढेको कुराहरू हो।
अनि भनेपछि यहाँले भने जस्तै हो नि त, नेपाली भाषामा मात्रै होइन, विविध भाषा संस्कृति र परम्पराभित्र छुट्टै मौलिक लोकलयहरू छन्, ती सबै चाहिँ हाम्रा झ्याउरे हुन्, ती सबै हाम्रा सम्पत्ति हुन्।
त्यो छ, लोकलयहरू छ, झ्याउरे हुन्। अब त्यसको उत्थानको लागि पनि यो हाम्रो झ्याउरे छन्दको चाहिँ अभियान चाहिँ एकदम महत्त्वपूर्ण के तपाईँको होइन।
हजुर, झ्याउरे कविता लेखनको। हजुर, त्यो झ्याउरे कविताभित्र चाहिँ के छन्दको चाहिँ एउटा छन्द मात्रै, झ्याउरे कविता भने समग्र तपाईँका पनि आए होइन, लोकलयहरू जति छन् हरेक भाषा संस्कृति सम्प्रदायभित्र रहेका लोकलयहरू चाहिँ ती सबै झ्याउरे हुन्।
त्यो एकदम कविता भयो
र यहाँ पनि आफ्नै हिसाबबाट त्यसलाई पुनर्जागरण गरिरहनु भएको छ।
गर्न मिल्छ,
तर यो चाहिँ झ्याउरे हो, यो हाम्रो मौलिक लोकलय हो, यसलाई सम्वर्धन गरौँ भनेर एउटा ठ्याक्कै नभनेको अवस्था मात्रै हो। यहाँले पनि गरिरहनु भएको छ।
अवस्था मात्र हो
मलाई लाग्छ यहाँले पनि अब भाषा साहित्य संस्कृति परम्पराको पुनर्जागरणको लागि काम गरिरहनु भएको छ भने अब हामीले पनि गरिरहेका छौँ, हाम्रो लक्ष्य एउटै हो।
होइन। कामहरू भइरहेछ, लेख्नेले अलिअलि लेखिरहेको, तर अभियानकै रूपमा कसैले पनि गरेको छैन। यो पहिलो अभियान हो, यो बडो चाहिँ राम्रो खालको हो होइन। यसको लागि चाहिँ अब मञ्जरी म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने यो खालको चाहिँ उनै छैन। हाम्रो मनमा हामी लेखौँ, कविता लेखौँ, हाम्रो राजमती जस्तै अर्को गीत लेखौँ न, मुना मदन जस्तै अर्को खण्डकाव्य लेखौँ न भन्ने हाम्रो मनमा छ होइन। तर हामीले सिकाउने कसले, यो अभियानमा हामीले अगाडि बढाउने कसले, त्यो त भएन होइन। अब यो अभियानले चाहिँ हामीलाई चाहिँ हामी जस्तो चाहिँ उत्साही व्यक्तिहरूको लागि झनै चाहिँ ऊर्जा थपिदिएको छ।
हजुर, व्यस्तताका साथ पनि हामीलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो पनि चाहिँ तपाईँलाई झ्याउरे नमन छ।
हजुर,
म अब अहिले झ्याउरे साहित्यमै, म झ्याउरे छन्दमै म लागेर झ्याउरे छन्दको लागि केही गरौँ भन्ने चाहिँ मैले चाहिँ प्रण लिएको छु। अब यो भगवान् बुद्धको चाहिँ एउटा किताब मात्र होइन, अरू पनि म सायदै चाहिँ मैले चाहिँ खण्डकाव्य लेख्छु होला। नेवारी हजुरले भन्नुभयो जस्तै नेवारी चाहिँ कल्चरमा बेस भएको आख्यानहरू धेरै छ नि तपाईँको।
छ नि, धेरै छ।
ती आख्यानमा आधारित गरेर मैले झ्याउरे खण्डकाव्य लेखौँला,
एकदमै भोलि महाकाव्य लेख्नुहोस्, यहाँलाई शुभकामना पनि म दिन चाहन्छु।
महाकाव्य लेखौँला होइन भनेर चाहिँ यो जो झ्याउरे छन्दमै के गर्ने मेरो चाहिँ प्रण छ र त्यसमा म लाग्छु भन्ने छ।
हजुर एकदम
अब सुरुवाती एउटा त्यो भगवान् बुद्धको एउटा त्यो काव्य एउटा हेरौँ होइन, त्यो चाहिँ खण्डकाव्य पनि भन्न मिल्दैन त्यसलाई, अब त्यसलाई काव्य भनौँ न त्यसलाई एउटा।
होइन, त्यो त
मलाई आफ्नो व्यक्तित्वको विषयमा बोल्नलाई एउटा प्लेटफर्म दिनुभयो। साथै हाम्रो यो के शब्द चौतारी कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद छ।
शब्द चौतारी कार्यक्रम। हजुर
र दर्शक दीर्घामा पनि मेरो चाहिँ अन्तिममा चाहिँ के एउटा सानो एउटा निवेदन गर्न चाहन्छु भने साहित्यलाई चाहिँ हामीले नछोडौँ होइन। साहित्यमै चाहिँ हाम्रो पहिचान छ, विशेष गरी लोकछन्द होइन। लोकछन्दलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ उठान गर्नेतिर चाहिँ सबैजना लागिदिनुहोस्। र यो जुन उहाँले म्यामले गरिराख्नु भएको यो चाहिँ झ्याउरे छन्दको अभियानमा पनि सबैजना जोडेर उहाँलाई पनि हामीले चाहिँ साथ सपोर्ट गरौँ भनेर म सबैजनालाई झ्याउरे नमन दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो साहित्यकार कलाकार राजु महर्जन। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई मञ्जरीलाई बिदा दिनुहोस्। नमस्कार।